मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि 2081 जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? के कस्तो क्षेत्रमा राम्रो रहेको छ, लाभ हुनेछ, के कस्तो क्षेत्रमा नराम्रो रहेको छ, हानि नोक्सानी कष्ट हुन सक्छ, के गर्दाखेरि राम्रो हुन्छ, जेठ महिनाको कति गते राम्रो, कति गते नराम्रो, कति गते मध्यम, अनि गएर शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र के रहेको छ, सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरै हेर्ने सुन्ने कोसिस गर्नुहोला र आफूले आफ्नो राशिफल सुनिसके पछाडि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। मैले राशिफल बताउँदै गर्दाखेरि तीन तरिकाबाट बताउने गरेको छु। सुरुमा सकारात्मक पक्ष, बीचमा नकारात्मक पक्ष र अन्तिममा त्यसबाट के गर्ने त, त्यसबाट बस्न अथवा त्यसलाई मोर देन बेटर गराउन, राम्रो गराउन के गर्ने भन्ने विषयमा चर्चा गर्ने गरेको छु। हजुरहरूले पुरै भिडियो नहेर्दासम्म सबै कुरा बुझ्न गाह्रो हुन्छ, सबै भिडियो हेर्ने कोसिस गर्नुहोला। यसभन्दा पहिला एउटा सानो जानकारी, हजुरहरू मसँग व्यक्तिगत रूपमा आफ्नो चिना टिपन कुण्डली बनाउन हेराउन चाहनुहुन्छ भने हजुरहरू पर्सनली रूपमा जोडिएर फेसबुक मेसेन्जरमा आचार्य गुरु अध्यात्म ज्योतिष आइडी रहेको छ, जोडिएर लाभ लिन सक्नुहुन्छ भने वाट्सएप भाइबरमा स्क्रिनमा देखाएको नम्बर 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी हजुरहरूले लाभ लिन सक्नुहुनेछ। यही जानकारीसँगै अब भने आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि 2081 सालभर शनि ग्रहको साढे साती दशा, लाग्दो साढे साती दशा, जसलाई आद्य साढे साती दशा भनेर भनिन्छ, आद्य साढे साती दशा छ। यस्तो अवस्थामा जेठ महिनाको ग्रह गोचर कस्तो छ भन्ने विषयमा लग्नमा मङ्गल र चन्द्रमाको बसाइ रहनेछ भने आफ्नो राशि लग्नबाट द्वितीय भावमा राहु ग्रहको ग्रह गोचर र तृतीय भावमा बृहस्पति र सूर्य ग्रहको ग्रह गोचर रहनेछ। द्वादश भावमा शनिको ग्रह गोचरले साढे साती दशा लागेको छ भने जेठको 22 गतेबाट लग्नको मङ्गल ग्रह द्वितीय भावमा गएर धनबाडी कुटुम्बको स्थानमा अङ्गारक दोष सिर्जना गर्नेछ। यस्तो अवस्थामा मीन राशिलाई के कस्तो फल मिल्छ भन्ने विषयमा चर्चा गर्दै गर्दा सबैभन्दा सुरुमा सकारात्मक पक्षका कुरा गरौँ। तृतीय भावमा बसेको बृहस्पति र सूर्यको युतिले तपाईलाई श्री प्राप्तिको योग प्रदान गरेको छ, जहाँनिर यसको योगको योगफल हुन्छ कि तपाईले यसभन्दा पहिला मेहनत गरेर पनि प्राप्त गर्न नसकेका चिज वस्तुहरूमा अबको जेठ महिनामा तपाईले ठुलो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आँटे ताकेको क्षेत्रमा तपाईलाई सफलता मिल्छ, तपाई सफल बन्न सक्नुहुन्छ, तपाई अगाडि बढ्न सक्नुहुन्छ, तपाईका रोकिएका अधुरा कामहरू अब पूर्ण हुन्छन्, अधुरा सपनाहरू अब तपाईका पूर्ण हुन्छन्। अनुहारमा कान्ति देख्न सकिन्छ, मनमा शान्ति, अनुहारमा कान्ति छाउने समय हजुरहरूका लागि हो। भित्रैदेखि जोस जागर तपाईको बढेर आउनेछ, पराक्रममा वृद्धि हुनेछ र माता लक्ष्मीको विशेष कृपा रहेका कारणले धन धान्यमा वृद्धि हुनेछ। धन धान्यमा वृद्धि, आय आर्जनका स्रोत बढ्ने सँगसँगै बचत पनि बढ्नेछ। ऋण, रोग र शत्रुबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। ऋणलाई धेरै हदसम्म कम गर्न सक्नुहुनेछ। आम्दानीका स्रोत बढे सँगसँगै तपाईहरूको चाहिँ शत्रुहरू पनि चाहिँ दमन भएर जानेछन्, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ भने रोगमाथि पनि तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ एउटा रोग लागिरहेको छ भने पनि रोगको एउटा उपचारतर्फ तपाईँ जान सक्नुहुन्छ, जहाँनिर उपचार तपाईँलाई त्यो सफल रहने किसिमको योग बनाइरहेको छ। तृतीय भावमा जुन किसिमको श्री प्राप्तिको योग बनेको छ, यसले दाजुभाइ दिदीबहिनीसँग मिलेर गरेको काम लगानीले तपाईँलाई राम्रो लाभ दिन्छ, अथवा अब तपाईँले दाजुभाइ दिदीबहिनीसँग मिलेर केही गर्दाखेरि राम्रो हुन्छ भन्ने योग हो भने केही काम गर्दै हुनुहुन्छ विशेष भने दाजुभाइ दिदीबहिनीको आशीर्वाद लिएर तपाईँ अगाडि बढ्नु तपाईँको लागि अत्यन्तै राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनीको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्, यसले तपाईँलाई धेरै राम्रो गराउँछ। अर्को कुरा, जेठ महिनामा तपाईँको अत्याधिक मात्रामा यात्रा हुनेछ। यात्राको योग प्रबल रहेको छ भने नयाँ नयाँ स्थानको भ्रमण गर्ने योग तपाईँहरूका लागि बनेको छ। नयाँ नयाँ स्थानमा जान सक्ने, भ्रमण गर्ने, तीर्थयात्राहरू गर्ने, हैन, राम रमाइलो गर्ने, मोज मस्ती गर्ने किसिमको समय जेठ महिना हजुरहरूका लागि रहेको छ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुनेछ। शुभ तथा माङ्गलिक कार्यको चाहिँ तपाईँ कुनै ठाउँको प्रतिनिधित्व गर्न सक्नुहुन्छ भन्ने योग बनिरहेको छ भने सामाजिक तथा राजनीतिक क्षेत्रमा काम गर्ने जनले सामाजिक तथा राजनीतिक क्षेत्रबाट राम्रो लाभ लिन सक्नुहुन्छ। लग्नमा मङ्गल र तथा चन्द्रमाको बसाइले आय आम्दानीका स्रोत त बढ्छन् नै, त्यति मात्र नभएर रोकिएको, फसेको, नउठेको धनलाई पनि उठाउन प्रयत्न गर्दा जेठ महिनामा तपाईँको उठ्न सक्छ भन्ने योग हो। तर द्वादश भावको शनि जसले आद्य साढे साती दशा र जेठको 22 गतेबाट लग्नको मङ्गल द्वितीय भावमा गएर धनवाणी कुटुम्बको स्थानमा राहु ग्रहसँग मङ्गल बस्दा अङ्गारक दोष सिर्जना गर्छ। यो अङ्गारक दोषले जेठको 22 गतेबाट मङ्गल ग्रह गए तापनि सेकेन्ड विकबाटै जेठ जेठ महिनाको दोस्रो हप्ताबाटै तपाईँको बोलीमा कटुता ल्याउन सक्छ, बोलीमा नमिठो तिक्तता ल्याउन सक्छ। तपाईँले अरू बेला त्यही मान्छे हो, त्यही बोली हो, त्यही बोलेर ऊ मान्छे खुसी हुन्थ्यो, तपाईँको काम भएको थियो भने अबको समय केही समय जो जो अङ्गारक दोषले गर्दाखेरि त्यही बोली नराम्रो हुन सक्छ, त्यही बोलीको कारणले तपाईँले दुःख पाउने अवस्था रहन सक्छ, त्यही बोलीको कारणले तपाईँको चाहिँ सम्बन्ध बिग्रिने अवस्था रहन सक्छ, आफन्त कुटुम्बमा मनोमालिन्य रहन सक्छ, झगडाका वातावरणहरू रहन सक्छन्, हैन? त्यस्तो किसिमको वातावरण यो अङ्गारक दोषले गराउन सक्छ भने अब तपाईँले दोस्रो हप्ताबाट पैसा अरूलाई दिँदै गर्दाखेरि विचार पुर्याउनुपर्छ। पैसा दिँदै गर्दा लगानी गर्दा विचार पुर्याइएन भने आफूले त दियो, लिने कुरालाई सोच्नु पर्दैन। दिन त दिनुभयो, अब त्यो लिन सोच्नु पर्दैन, लिम्ला भन्नु पर्दैन। यस्तो किसिमको दोष बनाएको कारणले अङ्गारक दोषको समयमा ऋण लेनदेनका काम सकेसम्म नगरेको राम्रो हुन्छ। भने अर्को कुरा के छ त भन्दाखेरि कुटुम्बजनसँगको सम्बन्ध अलिकति बिग्रिन सक्छ। घर परिवारका छोराबुहारीसँग भनौँ अथवा कसैसँग चाहिँ सम्बन्ध बिग्रिन सक्छ। त्यो मामलामा चाहिँ कसैसँग सम्बन्ध बिग्रिन थालिहाल्यो भने मेरो ग्रह दशा ठिक छैन भनेर आफै ब्याक हटेर अगाडि बढ्नुभयो भने सम्बन्धलाई तपाईँले जोगाउन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। यद्यपि समय राम्रो छ, जागिरी जनहरूका लागि काममा चाहिँ सरुवा हुने बढुवा हुने योग छ। कामको खोजी गरिरहेका जनहरूका लागि नयाँ नयाँ अवसरहरू मिल्ने योग छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यहाँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग छ। विद्यार्थी भाइ बहिनीहरूले सफलता प्राप्त गर्न सक्ने योग छ भने जहाँनिर यहाँनिर वैदेशिक यात्रा र वैदेशिक व्यापार, जो स्वदेशमा रहेर व्यापार गर्दै हुनुहुन्छ अथवा वैदेशिक यात्राको लागि ट्राई गर्दै हुनुहुन्छ, विदेशमा रहेर अर्को देशमा जानको लागि ट्राई गर्दै हुनुहुन्छ अथवा व्यापार लगानी गर्नुभएको छ, त्यस्ता जनले पनि जेठ महिनामा केही हदसम्म लाभ लिन सक्नुहुन्छ, राम्रो हुन्छ भन्ने किसिमको योग बनेको छ। विशेष गरेर धनको कामहरू गर्दै हुनुहुन्छ विशेष रूपमा र आफन्तसँग सम्बन्धहरू बिग्रिराखेको छ, विशेष किसिमको यात्रा गर्दै हुनुहुन्छ भने एकचोटि अङ्गारक दोष शान्ति गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। यद्यपि हजुरहरूका लागि जेठ महिनामा कति गते राम्रो छ कति गते नराम्रो भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि सबैभन्दा पहिला सुरुमा त जेठ महिनाको 1 2 3 4 5 6 5 6 7 गतेसम्मको समय हजुरहरूका लागि राम्रो रहेको छ भने जेठ महिनाको 8 9 गते हजुरहरूका लागि जेठ महिनाको सबैभन्दा नराम्रो दिन, अशुभ दिनको दिनमा रूपमा चाहिँ यी दिनहरू रहेका छन्। यी दिनमा विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू तपाईँहरूले बेहोर्नु पर्ने अवस्था रहन्छ। यो दिनमा अलिकति सतर्क रहनुपर्छ भने 10 गते पछाडिबाट 10 11 12 13 14 15 16 गतेसम्मका दिनहरू हजुरहरूका लागि राम्रा रहेका छन् भने 17 र 18 गते हजुरहरूका लागि मध्यम किसिमको छ। खर्चमा वृद्धि हुन सक्ने, साथीभाइले धोका दिन सक्ने समय हो, अनावश्यक यात्राहरू हुन सक्ने समय भएका कारणले 18 र 19 गते 17 र 18 गते अलिकति सतर्क रहनुपर्छ भने बाँकी दिनहरू 19 20 21 22 23 24 गतेसम्मको समय हजुरहरूका लागि राम्रो रहेको छ भने 25 26 र 27 गते सामान्य दिन रहेका छन्। यी तटस्थ भनिन्छ नि भन्दाखेरि अलिकति गडबड भयो, तटस्थ रहेका दिनहरू छन्। यी तटस्थ भनेको चाहिँ नराम्रो हुने नराम्रो हुने त्यो मध्यम किसिमका दिनहरू यी दिनहरू रहेका छन् भने बाँकी रहेका दिनहरू हजुरहरूका लागि 27 28 29 30 31 32 बाँकी रहेका दिनहरू राम्रा रहेका छन् भने अब हामीहरू शुभ अङ्क शुभ रङको विषयमा चर्चा गरौँ। हजुरहरूका लागि शुभ अङ्कको रूपमा 2 अङ्क अत्यन्तै शुभ रहनेछ। शुभ रङको रूपमा रातो रङ शुभ रहनेछ। इष्टदेवताको रूपमा हजुरहरूले हनुमानको आराधना ओम हम हनुमते नमः यो मन्त्रको जप र हनुमानको आराधना गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो हुनेछ भने हजुरहरूले विशेष गरेर उत्तर दिशाको यात्रा अथवा उत्तर मोडा गरेर काम गर्ने अगाडि बढ्ने गर्नुभयो भने यसले तपाईँलाई अझ राम्रो गराउँछ। त मित्रहरू, मीन राशि हुने महानुभावहरूका लागि जेठ महिनाको समग्र राशिफल कस्तो रहेको छ, के कस्तो क्षेत्रमा लाभ के कस्तो क्षेत्रमा हानि भन्ने विषयमा चर्चा गऱ्यौँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सँगै मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउने इच्छामा हुनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर हजुरहरूले हेराउन सक्ने जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको राम्रो होस्, सबैको जय होस्, जय होस्, जय होस्, जय होस्।